ल गाइस, लु बिजोक पारे, बिजोक बिजोक बिजोक। हेर्नु न गाइस, आम्बो ए जुत्ताको हालत हेरि नसक, प्यान्ट लुथ्रुक्कै हो। ए मुनिको चाहिँ मेरो छैन नि त हो, सो माथि चाहिँ अलिकति। ल यिनीहरू चाहिँ यहाँनिर चाहिँ काम गरिदिँदैछ हो। अब क्लच प्लेटहरू चेन्ज गरिदिँदैछ, हेर्दै जाउँ अब क्लच प्लेट चाहिँ कस्तो रहेछ के रहेछ भनेर हो, तपाईँहरूलाई पनि म देखाउँछु ल। ल बाई अहिलेको लागि हो। यिनीलाई चाहिँ क्लच प्लेट डल्लै निकालिसकिसक्यो। ल यता गाइस, म चाहिँ यो चाहिँ क्रस गर्नुपर्ने हुन्छ र यहाँनिर चाहिँ आइपुगेको छु, क्रस चाहिँ गरिहाल्छु। ल ल क्रस पनि गरेको छु। अन्त अलिकति परपट्टि जानुपर्ने हुन्छ, उहाँ परपट्टि गएर चाहिँ मैले चाहिँ कसमसमा जानुपर्ने हुन्छ नि त। कसमस बेसी टाढो पनि होइन, उहीँ परपट्टि म त्यो जाँदिनँ, हेर्दै जान्छु। शीतल रहेछ आज त हो, त्यस्तो गरम पनि छैन, दामी। यतिको वेदर चाहिँ हुनु पऱ्यो नि सिलगढी आएर चाहिँ होइन गाइस। अन्त पानी चाहिँ अब किन गरेको भन्दा चाहिँ डिहाइड्रेट नहोस् भनेर चाहिँ मैले गरेको नि त, अब लिएको किनेको भनौँ न होइन। अन्त अर्को कुरा चाहिँ भन्नै बिर्सेछु होइन, यो त अब मेरो नयाँ भ्लग हो, सो नयाँ भ्लगलाई इन्ट्रो गर्नुपर्दा चाहिँ हेलो अनि नमस्ते, hope you guys doing absolutely fine. This is Sanjay and welcome back to my YouTube channel अनि फेसबुक पेज है गाइस। ल ल है, तपाईँहरूले जतिजनाले पनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ please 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 do like share and subscribe हो भन्दै। अन्त यस्तो छ आज चाहिँ होइन, यतापट्टि पनि ट्याट ट्याट, उतापट्टि पनि टुट टुट हो, मजा आइदिरहेको छ। एक्लै म चाहिँ हिँडेको छु हो, जानुपर्ने। अरूहरूले त मलाई हेर्दै होला यो केटाले के गरेको होला भनेर, तर के गर्नु अब भ्लगरहरूको जिन्दगी यस्तै छ। भ्लगर पनि के भन्नु, औँसी पूर्णिमा भ्लग गर्छु म त, के हो के अल्छे भएको छु, अल्छे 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 ह्याप्पी अल्छे भएको छु। अन्त यहाँ हेर्नु नि दामी मौसमी मौसमी होइन आप सरी। ल यता गाइस, ल यहाँ फाइनली है कसमस आइपुगिसकेको छ। अन्त आमाले भन्दाखेरि चाहिँ उनीहरू चाहिँ टप फ्लोरमा छ भन्दै थियो, सो उहाँबाट होला, उहाँबाट एन्ट्री गर्छु है। अन्त त्यहाँबाट मात्रै भित्र पस्छु उहाँबाट चाहिँ हो। सो हेर्दै जाउँ अब टप फ्लोर कहाँनिर रहेछ उनीहरू भनेर। अहिले भएन भने त्यहाँभित्र पुगेर नै एकखेप फोन चाहिँ गरिहेर्छु हो। सो यस्तै छ। अन्त ठिकै छ आज वेदर, दामी चिल्ड हो। अन्त यहाँनिर चाहिँ कोकोनट रहेछ, कोकोनट खाएका अहिले आइकन खान्छु, अलिक गरम भयो भने चाहिँ। मौसमीका जुस पिलादो पिलादो पिलादो। आमा भर्खर चाहिँ मैले को देखेँ भन्दा चाहिँ भल्लाल देव क्या गाइस, भल्लाल देव। आमा भल्लाल, बाहुबलीको भल्लाल देव। ल बाई, यहाँनिर सिक्युरिटी चेक हुने रहेछ, सिक्युरिटीबाट भित्र पस्दै ट्याट्याक टुटु चाहिँ गर्नु भएन है। अब ट्याट्याक टुटु गऱ्यो भने चाहिँ मेरोमा केही न केही छ, दिखाउनु परेको ब्याग। ल गाइस, ल अब चाहिँ यहाँनिर यसरी सिँढीमा चाहिँ चढ्नुपर्छ, आफै कुद्छ नि त सिँढी चाहिँ होइन। सो त्यही हो, अब यसरी चढ्नुपर्छ। उनीहरू चाहिँ टपमा छ अरे, रिलायन्सको स्मार्ट बजार भन्ने यहाँ जस्तो लाग्यो, भनेपछि यहाँबाट पनि उकालो जानुपर्ने रहेछ म चाहिँ हो। सो यो हो नि त सिँढी चाहिँ होइन, यस्तोमा चाहिँ चढ्नु चाहिँ मलाई मजा लाग्छ कि, टक्कै होइन चढ्यो यसरी मजाले गएको, यो आफै कुद्दैछ हो। अन्त खै अब के त्यस्तै त्यहाँ झाडु साडुहरू कुनै के किन्छ अरे। र अर्को काम चाहिँ के हो भन्दाखेरि चाहिँ म एकछिनमा तपाईँहरूलाई रेभल गर्छु है त। ल ल यस्तो छ, यस्तो छ, उस्तो छ, अझ पनि टपै होला हो, तिन खेप चढिसकिसकेँ। लु रेभल गर्नुपर्दा चाहिँ हाम्रो यतानिर चाहिँ हामीले चाहिँ फ्ल्याट किनेको छ, फ्ल्याट होइन, फ्ल्याट नयाँ फ्ल्याट हो। सो त्यो फ्ल्याटको लागि चाहिँ सामानहरू त्यस्तै त्यो झाडु पोचाहरू के केहरू हुन्छ नि, त्यस्तो सामानहरू चाहिँ किन्दैछ होइन। अन्त उयो चाहिँ दामी लाग्यो मलाई हो। अन्त सायद यहीँनिर जस्तो लाग्यो मलाई चाहिँ। गाइस ल यति चाहिँ यो डल्लै चाहिँ किनिसकेछ हो। यो चाहिँ यस्तो छ, सुकेछ नि यो त, के को भिज छ आउने भित्र सुकेछ नि।
अन्त प्यान्ट भिजेको रहेछ त्यो, त्यस्तो डढाएको
अन्त यो डल्लै छ हो, किनिसकेछ सबै चाहिँ। अब चाहिँ के छ?
कुन पर नै
अब चाहिँ के छ?
यो भित्रकै किनिसक्यो हो, परको किनिसक्यो सामानहरू, पलङहरू।
के चाहिँ किने पर चाहिँ?
ल है गाइस, पर चाहिँ पलङ सलङहरू चाहिँ किनिसकेछ त्यो घरको लागि चाहिँ हो। अन्त घर चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ अहिले जान्छ होला होइन। ल गाइस, यस्तो सामानहरू डल्लै किनिसकेको रहेछ हो। अन्त म चाहिँ यहाँनिर चाहिँ जाँदैछु हो। यस्तो गर्नु पऱ्यो नि त। यो सार्नु चाहिँ इरी रहेछ, इरी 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 रहेछ, इरी कता हो कता हो बिग्रिनु नपुग्ने। ल है गाइस, अहिले चाहिँ यहाँनिर ठिक्कै गाडी चाहिँ यहाँनिर राखेको रहेछ। यहाँबाट चाहिँ एन्ट्री गर्नुपर्ने हुन्छ। म पनि यहाँनिर चाहिँ आजसम्म चाहिँ सेकेन्ड टाइम भइसकेको आएको हो। अन्त यहाँ माथि चाहिँ
उयहाँनिर भित्र गएर चाबी मात्रै त्यो भैया एउटा भैया
को भयो हौ माग्छ नि हौ। यहाँ चाहिँ एन्ट्री गर्नुपर्ने रहेछ। अन्त यहाँबाट चाहिँ यस्तो छ हो। अब मै पनि आएको थिइनँ नि त अब यहाँनिर चाहिँ हो। यस्तो छ इस हो। यो होला यो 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 रुम फर्स्टको। यहाँनिर चाहिँ स्क्याम भयो, अब खोल्दैन, अब दैलो खोल्दैन,
खोल्ने बन्द गर्ने कोसिस गर त। मैले एकपल्ट त खुलिएको नि त हौ।
डल्लै खोल्दैन। के हो कसो हो?
के खालके हौ घर पनि।
गरम गरम त छैन आज, तर त्यस्तो खालके। दैलो नखोलेको, ए खोलेको छैन दैलो। तेरिका। ल ल, यो चाहिँ हल होला, यो चाहिँ किचन हो। ए हाम्रो यो चाहिँ किचन हो। अन्त यहाँनिर चाहिँ वासरुम छ, त्यो चाहिँ हल होला। यहाँनिर चाहिँ राख्नुपर्छ त। दामी, यहाँबाट चाहिँ भ्यू दामी आउँछ होला नि त। यस्तो खालको हालिदिएको रहेछ। ओके, यहाँबाट चाहिँ भ्यू यतिको छ है, तपाईँहरूले देख्नु सक्नुहुनेछ। यो दामी, उहाँ माथि चाहिँ दामी भ्यू हो गाइस। अन्त यही हो हाम्रो रुम चाहिँ हो। यो एउटा रुम हो। यो रुमको पर्सनल यहाँनिर एउटा बाथरुम छ, टोइलेट बाथरुम छ हो, यस्तो छ। अन्त यता पनि एउटा बाथरुम छ हो, टक्कै लागेर यस्तो छ। यतापट्टि पनि एउटा रुम छ हो। यहाँनिर के रहेछ यहाँनिर पनि बाल्कनी दामी, भ्यू दामी आउँछ यहाँबाट पनि हो। त्यो बाल्कनी, उता पनि बाल्कनी, उता पनि बाल्कनी हो। अब चाहिँ के आउँछ अरे?
पलङहरू आउँछ, जोड्नु आउँदैन।
हा,
पलङ उयो मात्रै हो, सामान मात्रै हो।
कतिवटा किनेको पलङ चाहिँ
दुईवटा पलङ, एउटा ड्रज, एउटा ड्रेसिङ मिरर।
यहाँ चाहिँ?
यहाँ चाहिँ के त्यही त, यहाँ चाहिँ के किनौँ भनेको नानीको लागि किनेको छैन।
र यता गाइस लु, अहिले चाहिँ म चाहिँ अहिले भन्नु चाहिँ टप फ्लोरमा जाँदैछु। टप फ्लोरमा के रहेछ, त्यहाँबाट बाल्कनीको भ्यू चाहिँ कस्तो रहेछ हेर्नुपर्ने छ हो। यहाँनिर पुरा काम गर्दै रहेछ नि त, काम चाहिँ चलेको चलेको रहेछ, हेर्दैछु। अब यहाँ माथिबाट चाहिँ कस्तो देख्दो रहेछ भ्यू है। भ्यू चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। आम्मा दामी, यहाँबाट दामी देख्यो क्या, दामी हो, मन पऱ्यो मलाई चाहिँ। आमामामा ल गाइस है, टाढो टाढोबाट केही लो केही छैन। हेत्तेरिका आम्मा, माथि चाहिँ पाहाडहरू चाहिँ देख्दैछ, पाहाडहरू चाहिँ कहाँबाट आएको नि हो। अन्त यहाँनिर चाहिँ जाँदिनँ, जुत्ता मैलामा फेरि मैला हुन्छ अझै हो। सो दामी, तपाईँहरूलाई दामी भ्यू क्या, यस्तो छ हो, दामी। ल ऊ माथि माथि चाहिँ पाहाडहरू, अब त्यो सायद त्योपट्टि त्यतै होला हामी त्यो अब सिक्किमहरू जाँदा चाहिँ उतैपट्टि होला, यस्तो खालको छ हो। अन्त यहाँ यो बिल्डिङ छोडेर चाहिँ उतापट्टि चाहिँ तपाईँको भेगा सर्कल पर्छ हो। ल गाइस, फिलहालको लागि चाहिँ म चाहिँ यहाँबाट चाहिँ निस्किसकेको छु हो। अन्त अब चाहिँ गएको डाइरेक्ट केटिएमको सोरुम। अन्त अलिकति भोक भोक लागेको जस्तो पनि भयो हो।
बाइक निकालेर आएर चाहिँ त्यहाँबाट चाहिँ म चाहिँ के गर्छु, बाइक लिएर आएर चाहिँ यहाँनिर आएर चाहिँ हामी चाहिँ सँगै अन्त अलिअलि के को खान्छौँ होला। अन्त त्यहाँबाट सिधै ढिलो भयो भने अब बसिन्छ होला, ढिलो भयो भने तर बस्छ आज त त्यस्तो बस्छ जस्तो चाहिँ मलाई लागेको छैन हो। सो त्यही हो, बसिँदैन हो, डाइरेक्ट अब जाइन्छ हो। हेर्दै जाउँ के हुने रहेछ कसो हुने रहेछ होइन, त्यही छ। त्यही भन्दै चाहिँ अब यस्तै छ कुराकानी जिन्दगानी। ल त त्यसो ल बाई बाई। गाइस ल अहिले चाहिँ भन्नुपर्दाखेरि यहाँनिर चाहिँ अपडेट हुँदैछ, यस्तो लगाएर यो बजाजको हो, यहाँनिर चकाचक भइसकेको रहेछ। उनीहरूले वास ससहरू डल्लै गरिदिइसकेको रहेछ, वासिङ ससिङहरू डल्लै हो। अन्त ठिक्कै आइपुगेको छु। अन्त अघि चाहिँ म यहाँनिर बसेको थिएँ, यो हटाएर कस्टमर लन्च चाहिँ अब यतापट्टि बनाउँदै रहेछ, अलिक ठुलो पाराले बनाउँदै रहेछ, ठिकै हो। अन्त यस्तो चाहिँ दामी प्रकारले हो। ल त गाइस लु अहिले चाहिँ भन्नुपर्दा चाहिँ फिलहालमा चाहिँ म यहाँनिर रुममा आएर पनि हाम्रो यो नयाँ फ्ल्याटमा आएर पनि है, अन्त त्यहाँनिर सामान एक दुईवटा मिलाएर पनि म चाहिँ निस्किसकेको छु होइन। अन्त तपाईँहरूलाई बाइकको अपडेट दिनु पर्दाखेरि चाहिँ जति पनि मेरो प्रब्लम थियो त्यो सबै सल्भ सकेको छ अहिले चाहिँ होइन। किन भन्दाखेरि चाहिँ त्यो प्रब्लम अहिले मलाई फेसै भएको छैन, भएको चाहिँ छैन, नहोस् पनि हो। अन्त अर्को कुरा चाहिँ के हो भन्दाखेरि यति साह्रो स्मुथ भइदिइरहेको छ, यति साह्रो स्मुथ होइन। जब मैले नयाँ बाइक किनेँ नि त्यस्तै फिल भइदिइरहेको छ क्या, like guys I'm riding my new bike भनेर हो। सो नयाँ त नयाँ हो। सो या त्यही हो। अब यहाँबाट चाहिँ सिधै निस्किनु पर्ने हुन्छ हामी यहाँ अगाडि हाइवे, यहाँबाट चाहिँ हाइवे कनेक्ट हुन्छ नि त। सो यहाँबाट चाहिँ अब यता गयो भने त सिलगढी परिहाल्छ। सो अब म चाहिँ जानुपर्ने हुन्छ यता हो। ब्रेक आयो गाइस, ब्रेक आयो, ब्रेक आयो। अघि चाहिँ अब ब्रेक प्याड पनि अगाडिको पनि मैले चेन्ज गरेको नि त, अस्ति मगाएको थिएँ होइन, त्यो ब्रेक प्याड चाहिँ मैले चाहिँ अगाडि पनि हालेको। सो अघिसम्म चाहिँ लाटा थियो ब्रेकै, अब लाग्नु चाहिँ अब लाग्दै थियो होइन ब्रेक प्याड, तर कस्तो खालके भन्दाखेरि चाहिँ गाइस यहाँ लगायो भने अलिकति पर गइकन रोकिने, तर अहिले चाहिँ हेर्नु न गाइस, ए दामी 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 दामी, या ब्रेक is coming. ल त्यसको खुसीमा चाहिँ एक बजाइदिउँ न त होइन। दामी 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 दामी, लो फ्युलको सिग्नल देखायो। घिच्वा बाइक त हो तर खाओस्, आज त म खुसी छु गाइस होइन, किनभने यस्तो दामी सर्भिस भयो। अन्त just look at this road and look at this present. 1 2 3 go. अब हेरे guys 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 guys, तपाईँहरूलाई म क्विक सिफ्टर र अटो ब्लिपर भनेको के हो भनेर म देखाउँछु है गाइस। ल 1 2 3 4 5 6। That's quick shifter and auto blipper bro. Exhaust भएको चाहिँ दामी हुन्थ्यो कि यार। दामी दामी दामी।